त्यही मैले भने, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ नि एकदम। यो
I love you बाबु। उता के भन्छ
भुवन दाइ पनि बसेर एउटा फोटो लिनु मिल्छ नि।
मार्केटमा यही आउनुपर्छ है।
यही आउँछ दाइ, ए व्यापक आउँछ नि।
सपोज चाहिँ एउटा उल्फट्याङ राख्ने होला होइन फेरि तिमीले अगाडि।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कलाप्रेमी, कलाकार, पत्रकार, प्राविधिकहरू सबैलाई मेरो हार्दिक शिर झुकाएर नमस्कार गर्छु सबैलाई। अब खास के भने सबभन्दा पहिले किरण केसी, जसको आज असार पूर्णिमामा जन्म भएको छ, जन्मदिनको उपलक्ष्यमा यस्तो भव्य किसिमले जन्मदिन मनाउनु भएको छ जहिले पनि धेरै वर्षदेखि, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु जन्मदिनको उपलक्ष्यमा। उहाँ एकजना एकदम स्मार्ट मान्छे हुनुहुन्छ, स्मार्ट कलाकारहरूमा यसमा पनि अहिले आज स्मार्टफोनको जमाना हो, उहाँ स्मार्टफोन जहिले पनि स्मार्ट जहिले पनि अगाडि नै हुन्छ। नाम किरण, उहाँ जहाँ बस्छ त्यहाँ उज्यालो हुन्छ, रमाइलो हुन्छ। कहिलेकाहीँ मेरो घरमा पनि आउनुहुन्छ, मेरो घरमा आएर के यस्तो हँसाएर जान्छ, घरै रन्किरहन्छ, रमाइलो गरेर रन्किरहन्छ, नाना भइरहन्छ। फेरि कहिले आउँछ होला किरण केसी जस्तो लागिरहन्छ। घरमा आउँदाखेरि खानु बनाउने होइन, घरमा मासु सासु ल्याएर सबै पकाएर खुवाइदिन्छ मलाई त। तपाईँले फलफुल खाने फलफुल बोकेर आइदिन्छ फेरि। त्यस्तो मान्छे के अचम्मको एउटा परिवारको का सदस्य, एउटा म फेदीमा जन्मेको मान्छे इमादोलमा जन्मेको मान्छेसँग कस्तो सम्बन्ध भयो भनेर खुसी लाग्छ मलाई। त्यो किरण केसी भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै किरण केसीजीको श्रीमती सीता केसीजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। कस्तो स्मार्ट श्रीमान पाउनुभयो तपाईँले, कस्तो जीवनसाथी पाउनुभयो तपाईँले, तपाईँलाई बधाई छ। उहाँको आमा बुवालाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवार, उहाँको छोराछोरी, उहाँको आफन्त सबैलाई हार्दिक बधाई दिन चाहन्छु। इमाडोललाई पनि बधाई दिन चाहन्छु, किरण केसी र इमाडोल जन्मेको, जसको नाममा राता मकै चोक भनेर चोकको नाम सुद्धा भयो अरे। ल अरूले धेरैले उहाँको नाममा केही न केही गर्दै गएर उहाँ आफैले पनि राता मकै गेट भनेर पनि बनाउनु भयो, हामीलाई पनि उदाहरण बनाउनु दिनुभयो। उहाँलाई धेरै धेरै त्यस कारण इमाडोललाई पनि बधाई दिन चाहन्छु। र अर्को साथसाथमा एसईई पास गर्नुभएकोमा करिश्मा केसीजीलाई एउटा धेरै विशेष बधाई दिन चाहन्छु, किनभने उहाँले इक्जाम्पल कामै, प्रशंसनीय कामै गरेर देखाउनु भएको यो उमेरमा आएर चलचित्र क्षेत्रमा अलिकति फुर्सद मिलाएर पढेर एकाडेमिक क्षेत्रलाई महत्त्वलाई लुज गर्न नदिनुभएको उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। आजको सम्मानित व्यक्ति राजाराम पौडेल भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनन्त वाग्ले भाइलाई बधाई दिन चाहन्छु। र आजै बर्थडे पर्नुभएका कमला बहिनीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब अरू त बधाई बाहेक अरू के भन्नु, किरण केसीजीले हरेक वर्ष एउटा एउटा टपिकमा बोल्ने राखेको हुन्थ्यो र यसपालि पनि राखेको छ। मैले बिहान सोधेको थिएँ यसपालि के विषयमा बोल्ने भनेर सोद्धाखेरि त्यहाँ लेखेको छ हास्यव्यङ्गमा युवा भनेर लेखेको छ, तर हास्यव्यङ्गमा युवाको विषयमा कसैले पनि बोलेको थिएन, सब खालि प्रशंसा मात्रै गरेर बिर्सेर जानुहुन्छ जुन मन टपिकमा आफै बोलेको अलिकति। हास्यव्यङ्गमा युवा भने युवा नै हो, सबै देश हाँक्ने युवाले हाँक्नुपर्छ, देश युवाले हाँक्यो भने देश पनि अगाडि बढ्छ, युवाहरूलाई चान्स दिएन भने देश पछाडि पर्छ। नयाँ जस्तो कतिपय डाक्टर साहबहरूमा फलाना डाक्टर साहबहरू पनि मान्ने अलिकति सम्मानित हुनुहुन्छ, उहाँहरूको योगदान ठुलो छ। फलाना अब नयाँ नयाँ यो डाक्टर साहबहरू एकदम अपडेट भएर आएको हुन्छ। त्यस्तै कलाकारहरू पनि नयाँ नयाँ कलाकारहरू पनि अपडेट भएर आएको, नयाँ नयाँ एङ्गल, नयाँ नयाँ बुद्धि लिएर आएको छ। युवाले नै हाँक्नुपर्छ। पहिला साधारण बच्चा हुन्छौँ, त्यसपछि युवा हुन्छौँ, त्यसपछि बा हुन्छौँ, त्यसपछि हजुरबा हुन्छौँ, युवा हजुरबा हुन्छौँ। हामी युवा हजुरबा भइरहेछौँ, नाति नाति भइसकेका छन्। अब युवाहरू हामीभन्दा अगाडि राजपाल हरा दाईहरू हुनुहुन्थ्यो, त्यसपछि हामीले गोपालराज मैनालीहरू काम गर्नुहुन्थ्यो, त्यसपछि हामीले गऱ्यौँ, सन्तोष पन्तजीले गर्नुभयो हामी सँगसँगै। त्यसपछि अर्को नयाँ युवाहरूमा दीपक दिपा बहिनी, दीपक राजगिरी र दिपा बहिनी आउनुभयो, माग्ने बुढा, तक्ने बुढा, मुन्द्रे, नयाँ नयाँ हो, तपाईँको रियालिटी त्यत्तिकै राम्रो छ। अब उहाँहरू पनि युवा हजुरबा हुँदै जान्छ, नयाँ नयाँ आउँदै जान्छ। उहाँहरूलाई एउटा यति भन्न चाहन्छु, मिलेर काम गर्नु भने राम्रो हुन्छ। एउटा सम्झाउन चाहन्छु, हामीले मिलेर काम गरेको हुनाले मैले अझ गायन क्षेत्रको सबभन्दा सम्झिनु पुरानोमा मास्टर रत्नदास प्रकाशसँग एउटै स्टेजमा कार्यक्रम गरेको छु। उहाँ।
रोल दिन नभुल्नु होला, चाँडै आउँछ।
चाँडै आउँछ त।
र मेरो सिनेमामा पनि उहाँले खेलेर सपोर्ट गर्नुभएको छ। Thank you very much and love you.
जिन्दगीभरलाई भनेर मैले उहाँलाई शुभकामना दिँदै आएको छु। तैपनि यो फेरि अर्को पटक पनि शुभकामना दिने अवसर पाएकोमा म उहाँलाई फेरि पनि आजको दिनदेखि उहाँको जिन्दगीभरको लागि कुनै किसिमको रोग व्याध नलागोस्, सधैँ त्यस्तै हंसमुख भइरहोस्, सधैँ त्यस्तै जोस जाँगर पलाइरहोस्। उहाँमा भएको ऊर्जा देखेर हामीलाई पनि ऊर्जा मिलिरहेछ। त्यही किसिमको उहाँको स्वास्थ्यले सधैँ साथ दिइरहोस्। स्वास्थ्यले जन्मदिनको धेरै धेरै शुभकामना मेरो आदरणीय दाई किरण केसी दाईलाई। उहाँ मेरो स्टेजको र चलचित्र हरेक ठाउँको जोडी पनि हुनुहुन्छ। हामी धेरैजसो घर परिवारमै सँगै बस्छौँ। घर परिवारभन्दा बाहिर हामी धेरै समय व्यतीत गरेका छौँ भने किरण दाई र मैले गरेका छौँ।
सर्वप्रथम आजका यस कार्यक्रमका प्रमुख अतिथि मेरो अत्यन्त आदरणीय पूजनीय ढोगनीय, यो उहाँकै शब्द हो, उहाँको शब्दले एकचोटि भनिदिनु भयो, उहाँले स्टप राख्नुभयो। यसलाई चाहिँ मैले प्रचार प्रसारको रूपमा साबट लिएर हिँडेको छु। सधैँ दाजु मदन कृष्ण श्रेष्ठ अनि विकास बोर्डका अध्यक्षज्यू, अर्का श्रद्धेय दाजु एक वर्षले जेठो भन्नुभयो हिजो, अत्यन्तै सदाबार कला र संस्कृतिप्रति अत्यन्तै माया गर्ने हाम्रो अत्यन्तै दाजु कृष्ण मल्लज्यू, मेरो श्रद्धेय दाजु आदरणीय दाजु अत्यन्त भ्रष्ट, एकदमै मनपर्ने मलाई उहाँको शैली, उहाँको बोली, उहाँको वचन अत्यन्तै प्यारो र मुक्त कण्ठ छ। हाम्रो लय सङ्ग्रहला दाई, हाम्रो नेपाली फिल्म जगतकी अत्यन्तै सुन्दर नायिका, मनको मात्रै अनुहार मात्रै राम्रो होइन, मनको पनि राम्रो। अहिले भर्खरै उहाँले एउटा यस्तो एउटा उदाहरण दिनुभएको छ, जुन धैर्यता, इमान्दारिता र एउटा प्यासन, एउटा जुन धैर्यताको साथ उहाँले जुन अहिले यो एसएलसी भन्न रुचाउँछु म पहिलेदेखिको, त्यो विषयमा उहाँले एउटा उदाहरणीय काम गरेर सम्पूर्ण पछाडि बसेका अथवा लाज लाएर दिने हो त यो उमेरमा पनि, यो समयमा पनि, यस्तो अवस्थामा पनि बिहा गरिसकेपछि नि हामीले जात दिनुहुन्छ भन्ने कुरालाई चाहिँ चिरफार गरेर अगाडि बढ्नुहुने हाम्रा अत्यन्तै सुन्दर र प्यारी नायिका करिश्मा मानन्धरज्यू, मेरो अत्यन्त आदरणीय दाजु सुन्दरबहादुर केसीज्यू, यसरी सबै भन्दै जाने भन्दा आधा घन्टा लाग्छ। ड्यासमा उपस्थित हुने अत्यन्त आदरणीय पूजनीय ढोगेने महानुभावहरू र हाम्रो निमन्त्रणालाई सहज र स्वीकार गरेर पाल्नुहुने पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अत्यन्त आदरणीयहरू र मेरा 13 दिने नेपाली दाजुभाइ दिदीबहिनीहरू र मेरो आफ्नै 13 दिने मेरो एउटै भुँडीबाट जन्मेका मेरा सन्तान, मेरो प्यारो भतिजो ब्रिगेडियर जनरल डाक्टर नरेन्द्र केसी, मेरो श्रीमती, मेरो भाउजू, मेरो छोरी, छोराछोरी र अर्कै हाम्रा अर्को सुन्दर नायिका हाम्रो कमला रेग्मी, यो बहिनीको पनि आज बर्थडे छ, एकचोटि उठेर हाई गरिदिनुहोस् एकचोटि, उहाँको पनि आज बर्थडे, ह्याप्पी बर्थडे बहिनी। र मेरो प्यारा, मेरो हरेक कामहरूलाई सपोर्ट गर्ने मेरो प्यारो भतिजाहरू र हाम्रो निमन्त्रणलाई सहज स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण निम्तालुहरू, हार्दिक स्वागत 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 गर्न चाहन्छु। अब आज मेरो यो 2014 साल असार 15 गते राति प्राकृतिक म्युजिकमा यो पृथ्वीमा अवतरण गरेको कुरा त उद्घोषक भाइले भनिसक्नुभयो। अब यो बर्थडेलाई कसरी मनाउने भन्ने कुरामा आजभन्दा 8-10 वर्ष अगाडि मेरो मानस पटलमा केही कुराहरू एउटा खिचडी छड्केको थियो। त्यो छड्केको कुरालाई आजभन्दा 8 वर्ष अगाडि हामीले मेरो बर्थडेको दिन एउटा मेरो विधामा काम गर्ने, मेरो विधा भने मतलब हास्य व्यङ्ग्यमा काम गर्ने एउटा संस्थालाई सम्मान गर्छु र कलाकार र पत्रकार भनेको नम्रो मासु हो।
मेरा अभिव्यक्तिहरू, मेरो कुराहरूलाई रोल्पा, रुकुम, जाजरकोट, यतातिर यो के अरे गोर्खा, देउकुला पश्चिमका रिमोट रिमोट एरियामा पनि पुर्याइदिन सक्ने माध्यम भनेको पत्रकारिता हो, पत्रकार हो। त्यो पत्रकार साथीलाई पनि किन सम्मान नगर्ने भनेर एउटा हास्यव्यङ्ग्य कलाकार मेरै विधाको लागि मैले मेरै विधाको मान्छेलाई प्रमोसन गरिनँ भने अर्को विधाको मान्छेले प्रमोसन गर्दैन। त्यसले गर्दाखेरि कला र संस्कृतिको कलम लेख्ने पत्रकार साथीलाई पनि सम्मान गर्छु भनेर आजभन्दा 8 वर्ष अगाडि स्वर्गीय हजुरबुवा भोजराज केसी, स्वर्गीय हजुरआमा हृदय कुमारी केसी, स्वर्गीय लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी र आमा इन्द्रकुमारी, स्वर्गीय इन्द्रकुमारी केसीको सम्झनामा, उहाँको सम्झनामा उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु यो डाँसबाट र उहाँको सम्झनामा एउटा सानो धनराशि सहित 10-10 हजार रुपियाँको धनराशि र एउटा सानो सम्मानपत्र र एउटा खाता सहितको एउटा दोसल्ला उडाइदिएर सम्मान गर्ने एउटा जमर्को हाम्रो परिवारबाट गर्यो र त्यसको उपलक्ष्य आज 8औं वर्षमा प्रवेश गरेको छ। आजको अहिलेको पालि विभिन्न संस्थाहरू र विभिन्न पत्रकारहरूलाई हामीले सम्मान गरिसक्यौँ र आजको अहिलेको पालि मेरो समकालीन मेरो जोडी, फुपू जोडी त नभनौँ, उहाँ अहिले यतै हुनुहुन्छ, अत्यन्त व्यस्त हुनुहुन्छ, अत्यन्त भर्सटाइल हो र अत्यन्तै सर्वाधिक अहिले चर्चाको विषयमा उहाँ हुनुहुन्छ। मेरो दाजु हो, एक वर्षको अगाडि उहाँ जन्मिनु भएको छ, सर्जय दाजु। र उहाँलाई दौरा सुरुवाल, एउटा सानो पुरानो टोपी र च्यातिको जुत्ता लाएर या बिचा लगाइदिएर राउन्ड टर्ली लगाइदिनु भयो भने 15 मिनट दर्शक हाँस्छ। त्यस्तो त्यो हाँसो शरीरबाट बगिरहने व्यक्तित्व, एकदमै मूर्धन्य मृदुभाषी, एकदमै छुकछुके चञ्चले, तर पोजिटिभ चञ्चले र छुकछुके, त्यस्ता मूर्धन्य मेरो जोडी सर्दै दाजु राजाराम पौडेललाई सम्मान गर्ने सुन एउटा हामीमा पलायो र उहाँलाई सम्मान गर्दै गर्दैछौँ भने अर्को 25औं वर्षदेखि यो कला र संस्कृतिमा कलम चलाउँदै आएका अत्यन्त वरिष्ठ पत्रकार मेरो समकालीन साथी भाइ जे भने पनि हो नि, अत्यन्तै राम्रो, अत्यन्तै पोजिटिभ विचार र पोजिटिभ कलम मात्रै लेख्ने मेरो श्रद्धेय प्यारो भाइ अहिले अन्नपूर्ण पोस्टमा कार्यरत हुनुहुन्छ। उहाँले गोरखापत्र, कान्तिपुर लगायतका धेरैभन्दा धेरै नाम चलेका पत्र पत्रिकामा काम गरिसक्नु भएको छ। उहाँ अनन्त वाग्लेज्यूलाई सम्मान गर्ने जमर्को गरेको छौँ।